पानी र अनि छाटकाट पनि छ हैन, ठुलो पनि परेको छैन त। भैँसीको मासु लिएर आएको है।
पऱ्यो।
दुईटा पठाइदिनु पर्यो।
के राख्ने भनेको?
सरफ लगाइदिएको थिएँ। लुगा टक्क धोइदिएर सुकाइदिइसकेको छ। एलर्जी चाहिँ यता पनि यस्तो देखा परिरहेछ। सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको एउटा मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने। म पनि एकदमै आरामै छु साथीहरू। अनि म चाहिँ अहिले उठिसकेको छु। अनि बिहानदेखि नै बिहान हल्का उग्रिरहेको थियो म उठ्दाखेरि, अहिले चाहिँ फेरि भुस भुस भुसे पानी पर्न थालिसकेको छ। यो गाउँघरको यो मौसमले कहिले पनि नछोड्ने भयो, पानी पर्न कहिले छोड्दैन। घाम पनि घरि लागिहाल्छ, पानी पनि फेरि एकैछिन परिहाल्छ। यस्तै चलिरहेछ मौसम चाहिँ, एकदम दिमाग खराब हुने खालको। यो साउन महिना चाहिँ लगभग लगभग यत्तिकै यो पानी घामले नै सायद महिना बित्छ होला। त्यो साथीहरू हिजो चाहिँ भिडियो लाउन पाइएन, एक दिन ग्याप भयो। अनि हिजो र अस्तिको दिन चाहिँ भिडियो लाउन पाएन। हिजोको भिडियो त मैले लगाएको छु, अस्तिको भिडियो चाहिँ हिजो अपलोड गरेँ, किनभने हिजो लास्टै दिमाग ह्याङ भइरहेको थियो। अनि हिजो भिडियो एडिट गर्न अल्छी लाग्यो, त्यसले गर्दाखेरि भिडियो चाहिँ लगाइनँ। अब म चाहिँ उठ्नुपर्ने हुन्छ, उठेर के के कामहरू छ टक्कटुक्क गरेर अनि ड्युटी जानुपर्ने हुन्छ। भर्खर साथीहरू कपाल चाहिँ भर्खर अलिअलि केही होला कि होला कि जस्तो यत्तिको उम्रिरहेछ होइन। अगाडि चाहिँ कपालै आएन क्या, अनि पछाडि त यतातिर त निकैचोटि काटिसकेँ, पछाडि चाहिँ कपाल लामो हुन्छ, यहाँ अगाडि चाहिँ कपालै हुँदैन। त्यही हो आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिम समय हेरेर थाहा पाइहाल्नुहुन्छ, थम्बनेल टाइटल हाइलाइटबाट पनि थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई माया गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक चाहिँ गर्न नभुल्नु होला साथीहरू। अब म चाहिँ निस्किन्छु कामतिर, के के हुन्छ है त हेरेर माया गरिदिनु होला। साथीहरू पानी पर्ने यति साह्रो परिरहेछ होइन, पानी र अनि छाटकाट पनि छ होइन, ठुलो पनि परेको छैन तर रोकिनु नि रोकिएको छैन। यो हो मेरो घरको नजारा। अनि यहाँ एउटा बिल्ली न्याउ कि न्याउ कराएको कराइ गर्छ। म चाहिँ काममा लागेको साथीहरू उठेर यस्तै बर्खामा त साथीहरू यता पनि झोरघारी उता पनि झोरघारी, दिमाग खराब हुन्छ होइन। अनि म चाहिँ यहाँ मकैको टुप्पा काटेर निकाल्नु पऱ्यो भनेर झर्दैछु। ओहो। अनि अस्ति हामीले माछा पोखरी सफा गरेको थियौँ, तपाईँहरूलाई भिडियो पनि देखिहाल्नुभयो होला। माछा पोखरी चाहिँ टक्क सफा गरेपछि यस्तो राम्रो भएको छ होइन। केराको पातहरू लगाएको थिएँ मैले, सबै खाएछ, अलिअलि बाँकी छ। यो चाहिँ अलिक उ भएर पनि हो। यहाँबाट हामीले यति धेरै हिलो बगाएको थियौँ, कुरै नगर्नु साथीहरू। यो पोखरी चाहिँ अहिले यस्तो गहिरो भएको छैन, लास्टै नै गहिरो भएको छ। भित्रतिर त लगभग लगभग हाम्रो छाती छाती नै आउँछ होला पानी, एकदम धेरै गहिरो भएको छ, एकदम क्लियर पनि भएको छ। अनि अब यहाँनिर घाम लागे त माछाले चारो खाने हो, घाम नलागेपछि त चारो पनि त्यति खाँदैन साथीहरू। अनि म चाहिँ यहाँनिर टक्क लाएर यो मकैको टुप्पा काट्न आएको छु। यस्तो धेरै छ कि फर्सी, यो फर्सी देख्न सक्नुहुन्छ, यस्तो धेरै यस्तो धेरै बटारिएको छ। यहाँ चाहिँ हामीले फुल रोप्ने हो, हामीले यहाँनिर चाहिँ सयपत्री फुल रोप्नु पर्ने, तर के साह्रो फर्सी हो यो, कहाँ खनेर कहाँ रोप्ने हो त्यो नै थाहा छैन साथीहरू। यति धेरै छ कि यो फर्सी कि कुबिन्डो के भन्छ होइन, तपाईँहरूतिर कुबिन्डो भन्छ, अलिक लेक लेक साइडतिर कुबिन्डो भन्छ, हाम्रोतिर चाहिँ जेलाई नि फर्सी, डल्लो फल्ने त्यो फर्सी। यो टुप्पा काटेर निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ टक्क लाएर होइन, अनि यहाँनिर हामी फुल रोप्नेवाला छौँ। यो टुप्पा निकाल्ने, त्यसपछि यहाँ घाँस काटेर चाहिँ फुल रोप्नेवाला छौँ। यतातिर यहाँ माथि खोर्सानीहरू त सबै ड्यामडुम पुरिरहेछ क्या, यो करेलाको झ्याङहरूले पुरै डामाडोल छ। पानी आउनु थाल्यो। ल साथीहरू म नि अब कामतिर लाग्छु ड्याङ्का ड्याङसित है त।
यो टुप्पा काटेर निकाल्छु, पानी पर्न थालिरह। आइए। ल साथीहरू, एक काँचो टुप्पा निकालियो। के खालको यो पिर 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 पानी पर्नु रोकिँदैन। यहाँ मैले खोर्सानी रोपेको थिएँ, झारले नै खाइसकेको छ। फुलको बिरुवा त्यति छ, तल लगेर रोप्नुपर्ने। यति निकाल्दै चाँडो खुस्किनु खोज्यो। खै कस्तो खालको पानी हो यो। आकाशमा पानी परेको जस्तो देखिँदैन, तर भुइँमा यसरी भल बग्दैछ। भल अरे यो पानी बगिरहेको छ बाटोतिर। लास्टै थकित ज्यान भइरहेछ। अनि देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ सुनसान, कोही हुनुहुन्न। अन्त एउटा बिरालो छ, घर एकदम सुनसान हो। यही बिरालो म्याउ म्याउ गर्छन्, बस्छन्। घर एकदम सुनसान, बत्ती पनि बालिया छैनन्, बत्ती बाल्न पर्छन्। म चाहिँ साथीहरू भैँसीको मासु लिएर आएको यहाँ। ए गाँचे
यत्तिको।
हो र, खतरा सिकारी भएको हो।
हजुर।
के छ यहाँ आइज न, यहाँ गफ गर्नु अलिकति आइज न।
किन?
के किन मलाई किन बोलाएको?
त्यसै भिडियो बनाउने भन्दै।
भिडियो बनाउनु भन्दै? आज त मासु खाने होला नि, छैन?
खै।
स्कुलबाट अहिले आएको त?
अघि।
ए आपा माथिल्लो बारी जानुभएको छ घाँस लाउनलाई, आमा जानुभएको छ सघाउनलाई। आज मावलको मैजा रे भन्दै थिएँ, अघि पुरा डान्स गर्दै गरेको भिडियो देख्दै थिएँ। अनि म चाहिँ आइपुगेँ, घर सर सबै सुनसान छ। अहिले आएर मैले बत्ती बालेको छु।
छिरा छ र घाँस काट्नु होइन, आराम भइरहेको छ।
के गर्ने भनेको बस्ने पसलमा यसो बेच्ने अनि बस्ने। काली डाँडी मल्दो। त्यसो भन्नु।
फेरि तेरो
मासु चाहिँ राम्रो खालको रहेछ।
पिँढी केरा छ। यो राखिदिउँ साफा।
सुँगुरको
आज काट्ने।
एक सिट पैसा।
भयो। फेरि पछि दसैँ चाहिन्छ क्या त्यो चाहिँ। अझै यति गर्छु।
मासु चाहिँ लौ त त्यसो भए।
यो मासु लगाइदिन्छु यी यस्तो बनाएर यो त्यो फाल्दा अहिले यसमा छन् त्यहाँ त्यो सुँगुरको भइसक्यो।
यो
भइसक्यो यो त।
दुइटै सिस फाल्नै पर्ने हो।
अनि भइसक्यो चाहिँ ए सुँगुरको चाहिँ नफाल्नु।
र त यो सिस फाल्ने नै हो। लागिसक्यो नि त त्यसोमा।
लगाएको त यो फाल्छु म। कसो त हो? अलिकति पाक्छ पाक्छ हेऱ्यौ।
खै बुट्यो होला।
खुर्लुङ पनि झिकौँ यसो हेरेर आएर फलिहाल्ला।
ल
कुरा सुलेर लगाइदिन्छ। काठलाई त खोर्सानीलाई त अर्को बिरुवालाई त धेरै जान्छ नि त मल।
अब भोलि चाहिँ त्यो सोरेर तल लाउनु पर्छ। ए काटी मल यहाँको फुर्का फुर्का लाउँछ र त्यहाँदेखिको खरानी सबै लगिदिन्छु माथि। अनि पर ल्याउँछु कुखुरा।
एक दिन खरानी तातो भुतभुते नै लगाएर लगाइदिनु पर्छ, किरा सिरा मर्छ। अनि भोलिपल्ट लगाउनु परको एक यहाँ ल्याउनु अनि झिक्नु।
को भन्छ यहाँ सबै त आउँदै भन्छु मैले।
खायो भने के हुन्छ?
त्यो म किन सरफ लगाइदिएको थिएँ।
सरासर हुन्छ।
लबरको मन त लाउनु सरफ त।
लुगा टक्क धोइदिएर सुकाइदिइसकेको छु। अस्तिदेखि यो बाथरुममा भिजेर आएको त पुरा गनाएछ। अनि खाना खाएर लुगा धोइदिएर सुकाइदिइसकेँ। अनि देख्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यू, पारितिरको बत्तीहरू यस्तो छ्याङछुङ छ राति चाहिँ होइन। रात परेपछि यति उज्यालो छ, यति उज्यालो छ, देख्न सक्नुहुन्छ। वारिपारि पुरै क्लिन देखिरहेछ क्या, बत्तीहरू झलल देखिरहेछ। फेरि बिहान भएपछि चाहिँ राति अब उज्यालो हुने बेला भएपछि पानी एकदम पर्छ। अनि यो चाहिँ हाम्रो किचनको बाहिरको नजारा हो। किचनको कामहरू पनि यत्तिकै ठप्पै छ साथीहरू। यहाँनिर यो काठहरू हटाएर यहाँनिर टक्क सोलिङ गरेर अनि ढलान गर्ने भन्ने सोच हो, कहिले हुने हो। यहाँ भित्तामा हल्का यस्तो चिसो आउँछ नि त, यहाँ माथि काठ हान्दैछौँ, यहाँ चाहिँ सिमेन्ट ढलाइ गरिदिनु पर्ने छ। त्यहाँ मैले जुत्ता सुकाएको थिएँ, सुक्यो सुकेन त पनि थाहा छैन। लुगा पनि धोइसकियो। यो काठ कहिले हटाउने हो थाहा छैन साथीहरू। ल निद्रा लागेको मान्छे त टिकटकमा छ त बिजी।
सुत्छु अब त आमा गरे।
मासु निकालिदिनु भयो, मासु निकाल्दै एलर्जी यस्तो चिलाउँदैछ, त्यही पनि आज भैँसीको मासु खाइयो।
खा मसला अब।
निधारतिर अनुहारतिर नै एलर्जी आउनु थाल्दा।
सुत्नु अब।
अङ्गुर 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 आयो।
3 बजी बेला क्याटी बनाएर के गर्नु?
ल साथीहरू अब चाहिँ सुत्न लाग्यो, लुगा पनि धोइयो, खाना पनि खाइयो। अनि मलाई चाहिँ एलर्जीले एकदम धेरै लास्टै सताइरहेछ होइन। यहाँनिर पनि देख्नु पनि सक्नुहुन्छ एलर्जी चाहिँ यता पनि यस्तो देखा परिरहेछ। अनि के भयो भने औषधि खाएको लगभग लगभग मेरो 2 वर्ष जति हुन लागिसक्यो होला। अनि आज औषधि छुटेको कति भयो भने 3 दिन भयो, दिक्तेलबाट आउने मान्छे नभएर 3 दिन औषधि छुटेको। यस्तो खतरा घाउ बल्झ्यो, यस्तो खतरा घाउ बल्झ्यो होइन साथीहरू। यो यता टाउकोमा छ कि अन्त भयो त ठिकै नि त, टाउकोमा छ, दबाईहरू लाउनु पनि गाह्रो, अब नखाइ पनि हुँदैन। तर मैले कन्टिन्यू औषधि खाएको चाहिँ लगभग लगभग 2 वर्ष हुन आँटिसक्यो, अझै पनि ठिक भएको छैन साथीहरू। त्यसको केही उपाय छ भने भनिदिनु होला। यस्तो धेरै एलर्जी छ, भैँसीको मासु राँगाको मासुहरू खानै हुँदैन साथीहरू, दालहरू खानै हुँदैन, यस्तो खतरा बिसाउँदैन। अनि आज यसलाई लास्ट रिस उठ्यो। मैले निकै भएको थियो, 4-5 महिना 6-7 महिनै भएको थियो होला भैँसीको मासु खानु छोडेको, आज चाहिँ खाइदिएको। जेसुकै होस् बल्झे बल्झे बल्झी त हाल्छ त, सबै कुरा बारिरहेको छु र पनि आएको आएकै आएको आएकै औषधि खाइन्जेल ठिक छ, औषधि खानु छोड्यो बल्झिहाल्यो, त्यस्तो हुन्छ। त्यही भएर दिमाग खराब भइरहेछ। अब भोलि कोही आउने भयो, गाडी आयो भने ठिकै छ, औषधि मगाउला भन्ने सोच छ, के हुन्छ कस्तो हुन्छ है त साथीहरू। आजलाई चाहिँ छुटिराखौँ, आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला। चाँडै नै मेरो वाच टाइम पनि पुग्दैछ, सब्सक्राइब पनि 1K पुर्याउनु हुन्छ भन्ने आशा गर्दै आजलाई छुट्छौँ। See you next vlog, good night, have a sweet dream सबैलाई, बाई बाई। अर्को भिडियोमा भेट्छौँ है त, बाई बाई।